सफल हुन गइरहेका थियौँ र यो कार्यक्रम पनि सफल बनाउने हेतुले हजुरहरूलाई निमन्त्रणा गरेर दुःख दिएका छौँ। र आसन ग्रहणकै क्रममा हाम्रो यस बाराई ग्रुपका प्रबन्ध निर्देशकज्यू वैभव पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ हाम्रो डाइरेक्टर साहब बाराई ग्रुपको।
नमस्ते सबैमा, नमस्ते, thank you.
र त्यस्तै गरेर अब यहाँ आउनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, चलचित्र बोर्ड, चलचित्र पत्रकार सङ्घ कास्कीका अध्यक्ष प्रभु अधिकारीज्यू लगायत सम्पूर्ण गर्दछु। र विशेष गरेर यो कार्यक्रम चाहिँ फर्मल भन्दा पनि यो नर्मल्ली हामी सम्पन्न गराउँ भन्ने चाहन्छु। र यो कार्यक्रम यसपालि व्यञ्जन अलिकति एरियाको हिसाबले, I mean अब त्यो ठाउँको हिसाबले अलिक सानो पनि भयो। पहिला पहिला पनि सानो हुँदा हुँदै पनि गरेका थियौँ। अहिले चाहिँ द बिच पनि हाम्रै कम्पनीको सिस्टर कम्पनी भएको कारणले गर्दा त्यो द बिचमा चाहिँ अलि फेसन सो लगायत अन्य कार्यक्रमहरू चाहिँ द बिचमा र यहाँ चाहिँ लाइभ म्युजिक चाहिँ व्यञ्जनमा प्लस डिजे सेसन फ्राइडे यहाँ गर्ने 2024 23 अगस्तमा चाहिँ यहाँ गर्ने व्यञ्जनमा भदौ 7 गते शुक्रबारको दिन र भदौ 8 गते शनिबारको दिन चाहिँ द बिचमा गर्ने भएका छौँ। व्यञ्जनमा चाहिँ अस्मिता अधिकारी, अनि त्यसपछि लक्ष्य ब्यान्ड लगायत अनि एउटा चाहिँ दुईवटा सिक्वेन्स चाहिँ डान्सको सिक्वेन्स, अनि सन्तोष बस्याल हाम्रो यहीँको स्थानीय कलाकार हुनुहुन्छ, सन्तोष बस्यालले पनि यहाँ चाहिँ आफ्नो प्रस्तुति दिनुहुनेछ, साथै डिजे सेसन हुन्छ। र द बिचमा चाहिँ सलोमी गुरुङ अनि त्यसपछि उज्जवल सागर, साथै अनि त्यसपछि लक्ष्य ब्यान्ड पनि हुन्छ। अनि फेसन सो, फेसन सोको लागि चाहिँ मोडलहरू सबै काठमाडौँबाटै आउनुहुन्छ। फेसन सोको टिम नै काठमाडौँबाट आउने कुराहरू पनि हजुरहरूको समक्ष जानकारी गराउँदछौँ। लास्टमा चाहिँ उहाँ पनि डिजे सेसन नै हुन्छ। र हाम्रो यो कार्यक्रमको थिम चाहिँ अब यो बर्सातको समय पनि हो, अनि पहिल्यैदेखि हामीले गर्दै आइरहेको चाहिँ बर्सातको समयमा रेनमै रमाउने गरेर म्युजिक साथै पानीमा रमाउने भन्ने थिमले कार्यक्रम गर्न लागिरहेका छौँ। र कार्यक्रम चाहिँ 3 बजेबाट सुरु भएर बेलुकी अबेरसम्म हुने भने यो समयावधि बेलुकाको चाहिँ तोकिएको छैन, अबेरसम्म भनेर राखेका छौँ हामीले। अन्य कुराहरू त अब वैभव सरको पनि अलिकति
मिश्रण गरेर बनाएको हुनाले यसलाई रेन्टरटेनमेन्ट बनाएको छौँ हामीले। अनि पाेखराको यो जुन जुलाई अगस्त चाहिँ अफ सिजन भएको हुनाले र पर्यटनको पनि एकदम न्यून पर्यटन भएको हुनाले यसलाई अलिकति चलायमान गर्नलाई चाहिँ हामीले चाहिँ केही न केही एउटा प्रोग्राम गरेर चाहिँ यसलाई अलिकति चलायमान गर्नलाई चाहिँ एउटा प्रोग्राम राखेको, रेन्टरटेनमेन्ट राखेका छौँ। र पाेखरा चाहिँ पानी र पाेखरा भनेको एकदम एकदम मिल्ने एउटा वर्ड भएको हुनाले चाहिँ हामीले पानीलाई फोकस गरेर पानी परोस् नपरोस् we can have artificial rain कसरी हुन्छ यसलाई चाहिँ सावर र रेन गरेर चाहिँ एउटा पार्टी गरेर रेन्टरटेनमेन्ट नाम राखेको हो। अनि हामीले यो चाहिँ फर्स्ट अलमोस्ट 9 वर्ष अगाडि फर्स्ट एडिसन भएको थियो। बिचमा 4-5 वर्ष चाहिँ हाम्रो ग्याप भयो कोभिड पछि चाहिँ, त्यसलाई नै हामीले फेरि अब कन्टिन्युएसन दिनको लागि चाहिँ अहिले व्यञ्जन र बिचमा गर्न गइराखेका छौँ। र अब अरू चिज हाम्रो मनोज सरले भनिसक्नुभएछ, कुनै यसबारे कुनै चिज क्वेसनहरू क्युरिजहरू छ भने please do not hesitate to ask us. Thank you, thank so much.
आन्तरिक तथा बाह्य पर्यटकलाई पनि प्रोत्साहन गर्ने गर्दा काठमाडौँबाट पनि आउनुहुन्छ, साथै इन्डियामा पनि हामीले धेरै इन्भिटेसनहरू पठाएको छौँ। सावर नै फिट गरेर it means त्यो माथिबाटै पानी तार्ने हिसाबले आर्टिफिसियल रेन युज गरेका थियौँ। यसमा चाहिँ हामीले पानी चाहिँ ट्याङ्कर स्ट्यान्ड बाई राखेरै गर्छौँ।